नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ एनएस अनलाइन टिभी। कृपया हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।
गैर कानुनी रूपमा रेड गर्ने, गैर कानुनी रूपमा मान्छे समाउने, विशेष त कपललाई समाउने, थानामा लाने, भन्सुमको आधारमा छोड्ने, अलिअलि पैसा खाएर छोड्ने, अलिअलि ह्यारेस गरेर छोड्ने गैर कानुनी रूपमा भइरहेछ। यो तत्काल रोकिनु जरुरी छ। म सानो एउटा प्रब्लम, एउटा चलचित्रकर्मी भएको नाताले एउटा समाजशास्त्रीय एङ्गलबाट, when I was young, जब म युवा थिएँ, त्यो एङ्गलबाट म केही कुरा राख्न चाहन्छु। एउटा केटाकेटी प्रेम भयो, एज एन बायोलोजिकल निड, सबैलाई थाहा छ, विदाउट सेक्स कोही पनि मान्छे बाँच्न सक्दैन। यदि बाँचिरहेछ भने कुनै न कुनै उसको फिजिकल डिफेक्टको कारणले बाँचिरहेछ, अदरवाइज विदाउट सेक्स कुनै पनि मानिस बाँच्न सक्दैन। ब्रह्मचारीहरूलाई, ब्रह्मचारी बाँच्छ गाँजा खाएर बाँच्छ, टन्न गाँजा खाने, सेक्सलाई मार्ने, बाँच्ने। Otherwise more or less because of hormone generation भन्छ, हाम्रो शरीरमा हुने हार्मोनिक जेनेरेसनको कारणले विदाउट सेक्स बाँच्छ। एउटा युवा युवती बिहा भएको छैन, त्यो युवा युवती घरमा, आफ्नो घरमा बस्न सक्दैन, किनभने हाम्रो समाज एकदम सङ्कीर्ण छ। पुरुषको घरमा पनि ऊ जान सक्दैन, महिला घरमा पनि जान सक्दैन। जङ्गल गयो भने निर्मला हत्या प्रकरण टाइपका र यो पतला हत्या प्रकरण, यो विभिन्न जङ्गलमा हत्याहरू भएको छ। के भएको छ भन्दाखेरि केटाकेटी गयो जङ्गलमा बस्यो, प्रेम लाभ गर्यो, त्यहीँनिर जाँदा जाँदा केही केटाहरूले देख्यो, ए यो त केटाकेटी छ, केटालाई पिट्यो, लखेट्यो, महिलालाई रेप गर्यो, रेप गरेपछि मार्यो। यो घटना रिपिटेडली देशभरि कुनै न कुनै हिसाबले भइराखेको अवस्था छ। अब यो घटनाबाट सुरक्षित हुनलाई के गर्ने भन्दाखेरि केटाकेटीले के छ, हाम्रो सहमतिमा हो भनेर तिनीहरू कहाँ जान्छ त भन्दाखेरि उनीहरू आउने होटलमा, कुनै न कुनै चिनेको होटलमा अथवा नचिनेको होटलमा जाउँ, फलानु होटलमा बसौँ, त्यहाँ रात बिताउँ अथवा दिन बिताउँ। आयो, आएर बस्छ। होटलले उनीहरूलाई नियम बमोजिम इन्ट्री गरेर राख्यो। अनि प्रहरी तत्कालीन तत्त ठाउँको प्रहरी निकायलाई, प्रहरीलाई के भयो भन्दाखेरि आज उसलाई मुड चल्यो, त्यहाँ कानुन मारोस् गोली, कानुनलाई राख्नुहोस् एकतिर, उसलाई के मुड चल्यो, उसलाई या त मुड चल्नु पर्यो या त कोही न कोही होटलवालासँग रिस भयो, आज यसलाई तलाउने, ल यसले अस्ति मलाई अलिकति बेसी बोलेको थियो नि, अब यसलाई तलाउनु, ल त केटाहरू हिँड्छ। अब गयो उसलाई मुड पनि चल्यो, उसलाई तलाउनु पनि छ। ऊ गयो कहाँ भन्दा होटलमा गयो, अनि होटलमा गएर रेड सुरु गर्यो। आज नियमअनुसार रेड गर्ने, नम्बर 1 होटलमा रेड, 2 होटलमा रेड, 3 होटल, 4 होटलमा रेड, कन्टिन्यू रेड छ। अनि रेड गर्दा के गर्छ भन्दाखेरि जोडाजोडीलाई, जोडाजोडी आउनुहोस्, जोडाजोडी आउनुहोस्, जोडाजोडीलाई समातेर के गर्यो भन्दाखेरि ल लिएर जानुहोस्। किन तपाईँहरू अवैध रूपमा बसिरहनु भएको छ, रेड गरेर लग्यो। अब श्रीमान श्रीमतीलाई पनि लगिरहेछ, गर्लफ्रेन्ड बोयफ्रेन्डलाई पनि लगिरहेछ, अथवा विभिन्न होटलमा रहेका विभिन्न जोडीहरूलाई लगेर के गर्यो भन्दाखेरि दुईटा प्रक्रिया भयो। जोडाजोडीको इनकेस नेताहरू छ, यहाँहरू जस्तो मन्त्री हुनुहुन्छ, नेता हुनुहुन्छ भने त्यहाँबाट तत्काल फोन गरेर ए छोडिदिनुहोस् त, छोडिदिइहाल्ने। जसको छैन उसलाई अब कानुन लगाउने, सिडिओका लाने, सार्वजनिक गर्ने, बिचरा त्यो लुक लुक काम थर थर काम, किनभने त्यो त बेइज्जतीको समाजमा बेइज्जतीको कुरा, किन हाम्रो समाज त के भन्छ ओपन छैन, बेइज्जती हुने भएपछि अनि कहाँ गर्ने के गर्ने, अनि सुरक्षा निकायको साथीले के गर्ने, माल झार, माल झार, अनि माल झार कागज गरेर छोडेर जाऊ। आजसम्म पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म म भन्न चाहन्छु, यसै मञ्चमा आज भन्नु 2 नम्बर प्रदेशको मन्त्रीज्यूको अगाडि भन्न चाहन्छु र सम्पूर्ण होटल व्यवसायी महासङ्घका साथीहरूले भन्न चाहन्छु, आजदेखि समातेर लगेका एकजनालाई कारवाही भएको छ? किन भएको छैन भन्दाखेरि नियत कारवाही गर्ने होइन, नियत माल झार्ने मात्र हो।
नियत ह्यारेसमेन्ट गर्ने। तर साथीहरू, तपाईँलाई म एउटा कुरा भन्न चाहन्छु, अहिलेको संविधानमा, अहिलेको कानुनी व्यवस्थामा बिना अथोरिटी, बिना अदालतको आदेश कसैलाई पनि एरेस्ट गर्ने अधिकार छैन। तर गरिरहनु भएको छ, दादागिरी चलाइरहनु भएको छ, किनभने उहाँहरूको विपक्षमा मुद्दा कसैले हालेकै छैन, त्यस कारणले चलाइरहनु भएको छ। यदि तपाईँलाई म भन्छु, यदि तपाईँहरूको कुनैमा होटलमा रेड गर्यो भने तत्काल यदि अदालतको आदेश छ भने त त्यसलाई मानेर अगाडि हिँड्नुहोस्, कारवाहीको प्रक्रिया सहनुहोस्, नभए भने तत्काल तपाईँले भोलिपल्टै मुद्दा दायर गर्नुहोस्। सम्बन्धित सुरक्षा निकायको को को मान्छेले तपाईँको रेड गर्यो, को कोलाई एरेस्ट गर्यो, तपाईँले मुद्दा दायर गर्नुहोस्, त्यो अधिकार तपाईँले राख्नु। तर केही केही साथी यस बिचमा म के पनि भन्न चाहन्छु भने, यस बिचमा यदि कसैले इलिसिट रिलेसन, अवैध धन्दा, अवैध देह व्यवहार कुनै पनि होटलले सञ्चालन गरेको छ भने होटल व्यवसायी सङ्घको कर्तव्य बन्छ त्यो होटललाई कारवाही गर्नु पनि हाम्रो कर्तव्य बन्छ। यसमा सुरक्षा निकायलाई सहयोग गर्नु पनि हाम्रो कर्तव्य बन्छ। अन्यथा जुन प्रक्रियाका साथमा अहिलेसम्म ह्यारेसमेन्ट गरिराखेको छ, यो ह्यारेसमेन्ट हुनु हुँदैन। र ह्यारेसमेन्ट किन हुनु हुँदैन भन्दा कानुनी अधिकार हुनु हुँदैन। अब के अर्को कुरा म यहाँ के त अहिलेको वर्तमान परिस्थितिमा, वर्तमान समयमा सुरक्षा निकायले जे जे गरिरहेछ सहेर बस्ने हो भने तपाईँ हामीले के गर्नु पर्यो त? होटल व्यवसाय, पर्यटन व्यवसायले के गर्नु पर्यो भन्दाखेरि प्रत्येक होटलमा आउने जोडीलाई तपाईँले सर्टिफिकेट लिएर आउनुहोस् भन्नुपर्ने हुन्छ। होटलमा आउँदा म्यारेज सर्टिफिकेट, जोडा जोडी आउने म्यारेज सर्टिफिकेट लिएर आउनुहोस्, म्यारेज सर्टिफिकेट पहिला यहाँ दर्ता गर्नुहोस् अनि मात्र तपाईँलाई होटल दिन्छु भन्नुपर्ने हुन्छ। त्यो सम्भव छ? त्यो राइट, त्यो व्यक्तिगत पर्सनको राइटमा छ कि छैन त? त्यो व्यक्तिको राइटमा, व्यक्तिको अधिकारमा, त्यो मानव अधिकारको भित्र पर्दछ। यदि प्रत्येक एउटा होटलरले तपाईँ दुईजनाको रिलेसन के हो भनेर तपाईँले सोध्नु पाउनुहुन्न। यदि तपाईँले सोध्नुभयो भने तपाईँलाई कानुन लाग्छ, मानहानिको तपाईँलाई कानुन लाग्न सक्छ, व्यक्तिगत रिलेसन भित्र गएको तपाईँलाई कानुन लाग्न सक्दछ। तपाईँले त्यो सोध्ने अधिकार छैन। यदि तपाईँले त्यो सोध्ने अधिकार छैन भने प्रहरीले चाहिँ त्यो अधिकार कहाँबाट प्राप्त गर्यो? म यो प्रश्न गर्न चाहन्छु, कहाँबाट प्राप्त गर्छ त्यो अधिकार? हो, यदि सुरक्षा निकायका साथीहरूलाई इन्फर्मेसन भयो कुनै होटलमा अवैध धन्दा चलिराखेको छ, यदि गलत मान्छे क्रिमिनलहरू कोही आएर बसेको इन्फर्मेसन छ, त्यो इन्फर्मेसनको साथमा आउनुभयो भने त्यसमा सम्पूर्ण तपाईँ हामी पर्यटन तथा होटल व्यवसायीले उहाँलाई साथ दिनुपर्छ, welcome गर्नुपर्छ। यदि त्यस्तो थाहा पाएमा हामी आफैले स्वयंले रिपोर्ट गर्नुपर्दछ। यहाँ त सुरक्षा निकायमा रिपोर्ट होस् या नहोस्, उहाँलाई लाग्यो, मनमा लाग्ने बित्तिकै, उहाँलाई लाग्यो कुनै होटललाई तलाउनु लाग्ने बित्तिकै के गर्नुहुन्छ भन्दा रेड गर्छ। जस्तो केही केही होटलहरू बाह्रमा भए, रौतहटमा भए, विभिन्न जिल्लामा जुन पटक पटक रेड गरिरहेछ, त्यो रेडको औचित्य के हो? आजको यो अन्तर्क्रिया कार्यक्रममा हामीले सोध्नुपर्छ त्यो रेडको औचित्य के थियो? त्यो एउटै मात्र औचित्य थियो, त्यो भनेको या त होटलवालालाई तलाउने, ह्यारेस गर्ने, यसलाई बिजनेस चलाउन नदिने भन्ने एउटा, अर्को कोही न कोही व्यक्तिलाई त्यहाँ ह्यारेस गर्नुपर्छ, दुःख दिनुपर्छ भन्ने औचित्य बाहेक अरू केही पनि थिएन। त्यस कारणले गर्दाखेरि यो कानुनी रूपमा मन्त्रीज्यूबाट निर्देशन हुनु जरुरी छ। प्रत्येक आठै जिल्लाका सुरक्षा निकायमा निर्देशन हुनु जरुरी छ। यो अब आइन्दा कुनै पनि फङ्सनल नेपालको ऐन कानुन अन्तर्गत मात्र रहेर तपाईँले काम कारवाही गर्नुहोस्, अन्यथा तपाईँमाथि पनि कारवाही हुन्छ भनेर यदि तपाईँले निर्देशन दिनु भएन भने यी चलिरहन्छ। यसबाट हुन्छ के त? यदि यही अलि निरन्तर चलिरहेको के हो भन्दाखेरि त्यसले विद्रोह जन्माउँछ, विद्रोह जन्माउँछ। यदि कानुनले, राज्यले र कानुनले सही ढङ्गले यदि कार्यान्वयन गरेन भने जनतामा क्रमशः विद्रोहको स्वभाव जान्छ। ऊ कुरिबस्छ, सुसुप्तमा कुरिबस्छ, मौका आउने बित्तिकै उसलाई के गर्छ भन्दाखेरि विद्रोह गर्छ। त्यस अर्थमा म यो अन्तर्क्रिया कार्यक्रम, यस कार्यक्रमबाट के हो भन्दाखेरि ह्युमन निड्स, एउटा मानव अधिकार, एउटा आवश्यकता, सम्पूर्ण कुरालाई मध्यनजर राखेर जुन नेपालको अहिले वर्तमान कानुन छ, त्यो वर्तमान कानुन एकदम सही छ, तर त्यो कार्यान्वयनको प्रक्रिया गलत छ। योलाई पनि सुधार्न जरुरी छ र यसलाई एकदम प्रत्यक्ष रूपमा सन्देशमूलक रूपमा अगाडि सम्प्रेषण गर्नको लागि पनि म यहाँहरू समक्ष अनुरोध गर्न चाहन्छु। ठुलो बनाएर जुन फोटो खिचेर प्रदर्शन गर्ने काम भएको छ, यो सरासर राष्ट्रिय उद्योगपति प्रति र आदिवासी जनजाति दलित महिला परम्परा हजारौं वर्षदेखिको सिप, जुन रक्सी बनाउने सिप, मादक पदार्थ बनाउने सिपलाई निस्तेज गर्ने, मेटाउने र विदेशी रक्सीलाई स्थापित गरेर स्वदेशी उद्योगलाई, स्वदेशी कला र स्वदेशी हाम्रो पहिचानलाई निमेटाउने गर्ने प्रवृत्ति छ। यसलाई तत्काल रोकिनु जरुरी छ। एउटा एक क्वार्टर, म यहाँ एक क्वार्टर रक्सी 500 रुपियाँ तिर्नुपर्छ। एक बोतल रक्सी, होममेड रक्सी मात्र तपाईँले 90 देखि 100 रुपियाँमा पाउँछ। त्यो 90 देखि 100 रुपियाँको रक्सी खानाले महिला र जुन परिवार, विभिन्न परिवारको पेट डाइरेक्ट पालिराखेको अवस्थामा सुरक्षा निकाय के गर्छ भन्दा पोखाएर बहादुर गर्छ र विदेशी रक्सीको गुलामी गरिराखेको अवस्था छ। यसलाई एउटा मापदण्ड, स्वदेशी रक्सी, घरेलु रक्सी बनाउने एउटा निश्चित मापदण्ड तय गरेर यसलाई ब्रान्डिङ गर्नु पर्दछ। नेपालमा बनिने प्रत्येक होममेड रक्सीलाई ब्रान्डिङ गर्नु पर्दछ। यो ठुलो एउटा इकोनोमिक जेनेरेसन, ठुलो एउटा यो रोजगारी जेनेरेसन भइराखेको चिजलाई पनि के गरिराखेको छ भन्दा सिधा सिधा विदेशी प्रडक्टको गुलामीतिर देशलाई धकेलिराखेको छ। यो कुरालाई पनि नीतिगत रूपमा मेरो सुझाव के हुन्छ भन्दाखेरि प्रदेश सरकारले, मन्त्रीले एउटा मापदण्ड, जस्तो कि सानो एक्जाम्पल म यहाँहरू समक्ष राख्न चाहन्छु। संसारका प्रत्येक पर्यटकले उसको कुनै पनि देशमा जान्छ भने उसले सोध्छ तिम्रो देशमा बनिने अल्कोहल र तिम्रो देशको तिम्रो कल्चरल अल्कोहल के हो भनेर भन्ने गर्दछन्। जस्तो फ्रेन्च वाइन, फ्रान्समा कोही पनि जान्छ भने उहाँले पर्यटकलाई आफ्नो वाइन बनाउने फ्याक्ट्रीमा लगेर वाइन टेस्ट गराउँछ उनीहरूले। किन टेस्ट गराउँछ भन्दा त्यो मार्केटिङको लागि हो नि, उसको कल्चर कुरा हो। नेपालमा तपाईँको 3 पाने, 7 पाने, 9 पाने, 11 पानेसम्मको जो हुन्छ हाम्रो हुन्छ, त्यो कुरालाई पर्यटकलाई तपाईँलाई सानो इक्जाम्पल दिन्छु। द्वारिका होटलमा नेवारी खाना अन्तर्गत रूपमा, नेवारी खाना अन्तर्गत तपाईँको थो भनेर, कुइरेलाई रक्सी भन्दैन, थो, this is थो भनेर हाम्रो 3 पाने 7 पाने खोज्छ। कुइरे दङ्ग, एकदम दङ्गदास पर्छ, किन कल्चरल कुरा हो यो कुरा, त्यो हाम्रो हेरिटेज हो, यो कुरा हाम्रो पहिचान हो। यो प्रक्रियामा जानु जरुरी छ। अर्को कुरा म के भन्छ, सोजो यहाँहरूको कतिजना कोरिया पुग्नु भएको छ कि छैन? कोरियामा लोकल रक्सीको नाम सोजो छ, सोजो होइन, कामले त्यसले बाङ्गने गर्छ, तर त्यसको रक्सीको नाम सोजो छ। त्यहाँको राष्ट्रपतिले कुनै पनि फरेन डेलिगेटले त्यहाँनिर तपाईँ गएर सेमिनार गर्दाखेरि विदेशी रक्सी खाँदैन, सोझो रक्सीलाई लिएर टेस्ट डोस गर्छ। त्यो एकदमै ठुलो इक्जाम्पल, अनि त्यो ब्रान्डिङ छ। त्यस्तै प्रदेश सरकारले, प्रदेश सभाले तत्काल म सबै व्यवसायको तर्फबाट सबै देशभरिका होम रक्सी, जुन होममेड रक्सी बनाउने दिदीबहिनीको तर्फबाट म के निवेदन गर्न चाहन्छु भने तत्काल यसको मापदण्ड तय गरेर एउटा ब्रान्डिङ गरियोस् भनेर आजैको मितिबाट म यहाँहरू समक्ष निवेदन गर्छु।
पछिल्लो समयमा भएका केही घटनाहरूलाई केन्द्रबिन्दुमा राखेर हेर्नुपर्छ जस्तो लाग्यो मलाई। खुला बोर्डरको नजिक पनि विभिन्न क्रस बोर्डर क्राइमका कुराहरू छन्, त्यसलाई पनि नियन्त्रण गर्नै पर्ने हुन्छ। भारतीय नम्बर प्लेटलाई कुनै न कुनै यहीँबाट पनि आइसकेको छ, यसलाई कुनै तरिकाले रेगुलेट गरोस् प्रशासनले भन्ने यहीँबाट नै आइसकेको छ भनेपछि त्यसका विभिन्न विधिहरूमध्ये चेकिङ एउटा, त्यसलाई त्यसरी बुझिदिनु पर्यो तपाईँहरूले। त्यसै गरी अर्को घरेलु मदिराको कुरा आयो, जवाफ पनि वक्ताज्यूबाट नै आइसकेको छ। यसलाई ब्रान्डिङ गर्दाखेरि त्यसको भ्यालु इन्हान्स हुन्छ, स्वाभाविक हो। पत्र पत्रिकामा हामीले धेरै पटक सुनेका छौँ, खास गरी हामीहरूकै कम्युनिटी वरिपरि पनि हुन्छन् यस्ता, नेपालमै पनि विभिन्न घटनाहरू भएका छन्। यस्तो घरेलु मदिराहरूबाट विभिन्न दुर्घटनाहरू भएका छन्, विभिन्न व्यक्तिहरूको मृत्यु भएको छ, धेरै सङ्ख्यामा बिरामी पर्नुभएको छ। यी कुराहरूलाई हेर्नुपर्ने हुन्छ। त्यही भएर घरेलु मदिरालाई पनि कुनै न कुनै प्रकारले रेगुलेट गर्नुपर्ने देखिन्छ। ब्रान्डिङको कुरा आएको छ, कुनै त ब्रान्ड गइ पनि सकेको छ, यहीँबाट पनि आइसकेको छ, मुस्ताङको मार्फा ब्रान्डिङमा गइसकेको छ, त्यस्तै अरूलाई पनि लान सक्नुहुन्छ तपाईँहरूले। तर के हो त त्यसको एउटा स्ट्यान्डर्ड? र अर्को हाम्रो तर्फबाट के पनि हुन्छ भने अब कुनै ब्रान्डमा गयो भने त्यसबाट केही क्षति हुन गयो भने हामी कारवाहीको लागि, सरकार कारवाहीको लागि त्यसो जान सक्छ सम्बन्धित ब्रान्डलाई, होइन भने कसको विरुद्धमा कारवाही गर्ने, त्यसरी बुझ्नुपर्छ तपाईँहरूले। र अर्को कुरा अब होटलहरूमा जाने अनि चेकिङ गर्ने, त्यसकै पनि जवाफ यहीँबाट कसैले दिनुभएको छ। होटलमा हुने बलात्कार लगायतका कुराहरू, अन्य लगायतका कुराहरूलाई के गर्न सकिन्छ भने त्यही हो, एउटा विधि यो चेकिङ हो है। र अरू कुराहरू त लाई अब यहाँहरूले भन्नुभएका कुराहरूलाई मैले अब काउन्टर उस गर्ने भन्ने कुरा होइन, त्यसलाई अब त्यो तपाईँहरूले अनुभव गर्नुभएको कुराहरू हुनसक्छ, त्यो कुराहरूलाई सुधार गर्नुपर्ने कुराहरू हुन सक्छन्। तर यतापट्टिबाट हेर्दाखेरि जसरी तपाईँ र म यसरी बसिरहेका छौँ, बिचमा एउटा अङ्ग्रेजी अक्षर अङ्क 9 राखौँ, तपाईँले 9 देख्नुहुन्छ, मैले 6 देख्छु, यसलाई यसरी नै बुझ्नु। धन्यवाद।
धन्यवाद।
होटलमा कानुनी तहत जुन सम्बन्धहरू छन् त्यस्ता सम्बन्धलाई नियतवश तरिकाले प्रदेश सरकारले कुनै किसिमका हाम्रा सुरक्षा निकायले कुनै किसिमका चाहिँ दुःखहरू दिने कामहरू गर्दैन भन्ने कुरा मैले अनुरोध गर्दछु र त्यस्तै किसिमको चाहिँ मैले निर्देशन पनि दिन चाहन्छु। तर कानुनी हिसाबमा कानुनलाई प्रभाव पर्ने, शान्ति सुरक्षा बिग्रिने सवालमा हामी चाहिँ सुरक्षातिर चाहिँ विशेष जोड दिएर कानुनी हिसाबमा अगाडि बढ्ने पनि प्रतिबद्धता तपाईहरूलाई जनाउन चाहन्छु। यस्ता कुराहरूमा हामी अगाडि बढ्नेछौँ र व्यापारीहरूलाई, उद्योगीहरूलाई सम्मानका साथ प्रदेश सरकारले हातमाले गरेर अगाडि बढ्छन्। र अब प्रदेश नम्बर 2 मा नागरिक समाज, उद्योगी, व्यापारी र राज्यको 36 को आँकडा हुने छैन, हामी 63 को आँकडामा लाउनेछु भन्ने प्रतिबद्धता छ। हामी कदममा कदममा अनुसन्धानका लागि सुरक्षाकर्मीहरूले तपाईहरूसँग कुरा गर्न सक्छ, छलफल गर्न सक्छ र सूक्ष्म अध्ययन गरेर, सूक्ष्म अनुसन्धान गरेर दोषीलाई मात्रै कारबाहीको कटघेराभित्र लग्छ। निर्दोषलाई कुनै किसिमले नियतवशले कुनै किसिमको टर्चर हुँदैन। त्यस्ता चाहिँ सुरक्षा अवस्थालाई प्रदेश सरकारले चाहिँ व्यवस्था गर्न गएको र मलाई गर्व पनि लागिरहेका छ। अहिले प्रदेश नम्बर 2 मा जुन सशस्त्रका जनपदका आइजिपी साहेबहरू हुनुहुन्छ, धेरै मामलामा उहाँ चाहिँ राम्रा व्यक्तित्व हुन्, तर मैले काम गर्दै जाँदाखेरि मैले के हेरेको छु, एकजना राम्रो भएर हुँदैन, हाम्रो सिस्टम राम्रो हुनुपर्छ र अब हामी सिस्टमलाई राम्रो गर्न गइरहेका छौँ। त्यो हिसाबमा हामी अगाडि बढिरहेका छौँ। हामी सबै कुरालाई चाहिँ एकदम सूक्ष्म रूपमा अध्ययन गरिरहेछौँ र त्यस किसिमले अगाडि बढ्ने मैले कुराहरू तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु।
तपाईलाई यो भिडियो कस्तो लाग्यो? कृपया लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। साथै हामीलाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला।